ओके, सो IELTS को राइटिङ टास्क 1 को ओभरभ्यू लेख्ने प्याराग्राफमा तपाईले एभ्री टाइम आफ्नो आन्सर ओभरअल भन्ने वर्डबाट सुरु गरिरहनु भएको छ भने probably you are not going to get your desired score. Hi everyone, this is Trivikram. Welcome to my channel TBG Gallery. र आजको भिडियोमा म कुरा गर्दैछु IELTS को राइटिङ टास्क 1 को बारेमा र त्यसमा पनि विशेष गरेर राइटिङ टास्क 1 भित्रको जुन ओभरभ्यू प्याराग्राफ हुन्छ, यो ओभरभ्यू प्याराग्राफलाई बेटर वेमा कसरी स्टार्ट गर्ने भनेर। सो भिडियो तपाईको लागि निकै इफेक्टिभ हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। भिडियो तपाईलाई मन परेको छ भने लाइक पनि गर्नुहोला भने च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। IELTS को तयारी गर्ने आफू जस्तै अरू साथीहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुन्छ। जाउँ आजको हाम्रो टपिकतर्फ, how to start overview paragraph of IELTS writing task 1 in better way. अब हामी सबैलाई के थाहा छ भन्दा राइटिङ टास्क 1 जुन IELTS को जुन यो ग्राफिकल अथवा पिक्टोरियल इन्फर्मेसन डिस्क्राइब गर्ने क्वेसन छ, त्यहाँनिर overview plays crucial role, एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ यसले। यो नहुँदा बित्तिकै हाम्रो कहिले पनि एक्सपेक्टेड नम्बरै आउँदैन, इभन त्यो एउटा बेसिक स्कोर पनि नआइरहेको हुन्छ। So overview is very important. अब यही ओभरभ्यू लेख्दै गर्दाखेरि हामीले कसरी लेख्ने त, because हामीले त फरक फरक क्वेसन्सहरू एक्सपिरियन्स गर्ने गर्छौँ, चार्ट आउने गर्छ, टेबल आउने गर्छ, त्यस्तै गरेर ग्राफहरू आउने गर्छ, प्लान हुन्छ, प्रोसेसको कुरा हुन्छ, म्याप देखाइरहेको हुन्छ। अब हामीले यो सबै क्वेसन्सहरू जुन छ त्यही हरेक क्वेसनलाई चाहिँ हामीले एउटै तरिकाले ओभरअल भनेर सुरु गर्नु मिल्दैन। हुन त हरेक क्वेसनको एउटा थिम लेख्ने हो, त्यो क्वेसनले एउटा एज अ होल के कुरा बुझाउँछ त, त्यो क्वेसनले रिप्रेजेन्ट गरेको, एड्रेस गरेको अथवा रेस्पोन्ड गर्न खोजेको कुरा के हो, त्यो थिम हामीले डेलिभर गर्ने गर्छौँ। त्यसले गर्दाखेरि कति धेरैले के सोच्नुहुन्छ भन्दा ओभरअलबाटै सुरु गरौँ त भन्ने खालको पनि कुराहरू गरेको देखिन्छ। त्यो कम्प्लिटली रङ त होइन, तर तपाईँले अलिकति आफ्नो आन्सरलाई अरूभन्दा फरक कसरी गराउने हो त, अथवा हामीलाई जस्तै ब्रिटिस काउन्सिल अथवा आइडिपीहरूको जुन आन्सर लेख्ने वे छ त्यो तपाईँले फर्मेट हेर्दा पनि थाहा हुन्छ, अफिसियल फर्मेट हेर्दा पनि थाहा हुन्छ। So their starting ways are always different. कि फरक फरक क्वेसनमा फरक फरक वेले चाहिँ आन्सरहरू सुरु गरेको देखिन्छ र तपाईँले पनि त्यो ट्राई गर्नुपर्ने हुन्छ, because we are all fighting for all aiming for एउटा गुड स्कोर होइन। त्यो राम्रो नम्बरको लागि पनि हामीले आफ्नो आन्सर अलिकति युनिक अथवा अलिकति राम्रो हायर ब्यान्डको लागि चाहिँ रेडी गर्नुपर्ने हुन्छ। त्यही हिसाबले आफ्नो आन्सरलाई चाहिँ अर्गनाइज गर्नुपर्ने हुन्छ। सो त्यसैले अब यो भिडियोमा चाहिँ म त्यसैको बारेमा कुरा गर्दैछु। तपाईँले पाउने सबै फरक क्वेसन्सहरूलाई चाहिँ हामीले एउटै तरिकाले स्टार्ट गर्नु मिल्दैन। सो विशेष गरेर हामी ओभरभ्यूको कुरा गरिरहेको छौँ भने चाहिँ धेरैले एउटा वर्ड युज गर्ने भनेको चाहिँ जतिखेर पनि आफ्नो क्वेसनमा ओभरअल भनेर सुरु गरेको देखिन्छ। अब योलाई चाहिँ हामीले सबै क्वेसनमा चाहिँ उत्तिकै मात्रामा युज गर्न सकिँदैन, यसलाई चाहिँ हामीले सबै क्वेसनमा फलो गर्न सकिँदैन। उसो भएदेखि यो क्वेसन, यो वर्डको अल्टरनेटिभ्स अर्को के हुनसक्छ जुन क्वेसन पछि फरक हुन्छ त भन्दाखेरि म तपाईँलाई यहाँनिर क्वेसनको टाइप र त्यसमा हामीले ओभरअलको सट्टामा के प्रयोग गर्न सकिन्छ भनेर चाहिँ त्यसको अप्सन्सहरू यहाँनिर सेयर गरिरहेको छु। तपाईँले यसलाई नोट गरेर आफ्नो आन्सरमा पनि यो प्र्याक्टिस गर्न सुरु गर्नुहोला। सो सबैभन्दा सुरुमा चाहिँ मसँग छ ग्राफ। यदि तपाईँले ग्राफ टाइपको क्वेसन देख्नुभएको छ भने ग्राफलाई अब हामीले ओभरभ्यू ओभरअल भनेर चाहिँ सुरु गर्नु भएन। तपाईँले यो क्वेसनको लागि चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि टु समराइज भनेर गर्न सक्नुहुन्छ। अथवा छक्क पर्नुहुन्छ, हो यस्तो कहाँबाट लेखेकोले भन्नुहोला। So I have recently attended the IELTS training र त्यहाँ पनि हामीलाई यो खालको इन्फर्मेसन नै रिले गरेको भएर यो म तपाईँलाई सेयर गर्दैछु। सो तपाईँ यो मजासँग यसलाई ट्रस्ट गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, because अब मेरो च्यानलमा मैले डेलिभर गर्ने कन्टेन्ट त कुनै पनि नन अफिसियल त हुँदै हुँदैन, अनअफिसियल त हुँदै हुँदैन। सबै तपाईँले एउटा अथेन्टिक कन्टेन्टहरू मात्रै पाउनुहुन्छ र त्यो पाउँदै आइराख्नु भएको पनि छ। र सो यो पनि त्यस्तै नै रहेको छ। यदि तपाईँले ग्राफको क्वेसनलाई ओभरअल लेख्नु पऱ्यो भने चाहिँ ओभरअल भनेर सुरु गर्ने होइन कि टु समराइज भनेर सुरु गर्न सक्नुभयो। त्यसै तपाईँले चार्टको क्वेसन देख्नुभएको छ भने चार्टलाई चाहिँ हामीले यहाँनिर इन ब्रिफ भनेर सुरु गर्न सकिन्छ। In brief, BRIEF, in brief भनेर सुरु गर्न सकिन्छ।
त्यस्तै गरेर अर्को क्वेसन हुन्छ टेबल। यदि अब हामीले टेबलको क्वेसन रिसिभ गरिरहेको छौँ भने it's better to begin with overall. टेबललाई चाहिँ हामीले ओभरअल भनेर सुरु गर्दा हुन्छ। ग्राफलाई चाहिँ टु समराइज, चार्टलाई चाहिँ ब्रिफ भनेर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को रहेको छ फर इक्जाम्पल म्याप। तपाईँले म्याप टाइपको क्वेसन देख्नुभएको छ भने चाहिँ म्यापमा हामीले इन समरी भनेर सुरु गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यदि तपाईँले प्रोसेस, जस्तै अब हामीलाई म्यानुफ्याक्चरिङ प्रोसेसहरू देखाएको हुन्छ, प्रोसेस आउँछ भने चाहिँ तपाईँले यसलाई it can be clearly seen that भनेर सुरु गर्न सक्नुभयो। त्यस्तै गरेर अर्को रहेको छ हामीसँग process, map, table, chart, graph पनि भयो। अर्को क्वेसन रहेको छ प्लान। सिटीको, अफिसको, एयरपोर्टको प्लानहरू देख्नुहुन्छ भने यसलाई चाहिँ हामीले ओभरअल भनेर सुरु गर्न सकिन्छ। सो यो हुन्छ तपाईँले ओभरअलको सट्टामा क्वेसनमा लेख्न सक्ने वर्डहरू, जसमा तपाईँ देख्न सक्नुहुन्छ। सबैभन्दा फर्स्टमा चाहिँ हामीसँग चार्ट ग्राफ रहेको छ। तपाईँले ग्राफलाई चाहिँ यहाँनिर टु समराइज भनेर लेख्न सक्नुभयो। त्यस्तै चार्टको क्वेसनलाई चाहिँ हामीले इन ब्रिफ भनेर सुरु गर्न सकिन्छ। टेबलको क्वेसनलाई हामीले ओभरअल भन्न सकिन्छ। म्यापको पार्टलाई तपाईँले इन समरी भनेर सुरु गर्न सक्नुहुन्छ भने प्रोसेसको क्वेसनमा चाहिँ it can be clearly seen सुरुमै राख्ने हो, सुरुमा ओभरअल लेख्नुपर्छ भन्ने भएन। डिरेक्टली ओभरभ्यू लेख्न सुरु गर्न लाउनु भएको छ भने तपाईँले it can be clearly seen that भनेर चाहिँ आफ्नो क्वेसनको ओभरभ्यू लेख्न सक्नुहुन्छ। र अर्को पार्ट भनेको चाहिँ हामीसँग रहेको छ प्लान। प्लान छ भने हामीले ओभरअल नै लेख्न सकिन्छ। यसरी तपाईँले फरक फरक क्वेसन टाइपमा चाहिँ फरक फरक वेमा चाहिँ ओभरभ्यू सुरु गर्नुपर्ने हुन्छ। ओभरअल प्याराग्राफ सुरु गर्नको लागि, ओभरभ्यू प्याराग्राफ सुरु गर्नको लागि हामीले यी अल्टरनेटिभ्सहरू युज गर्न सकिन्छ according to the question type. Alright, so thank you so much for watching this video. यो भिडियोमा यति नै। I hope तपाईँलाई इफेक्टिभ लागेको हुनुपर्छ। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै साथीहरू समक्ष यो भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई रेकमेन्ड पनि गर्नुहोला। Keep watching TBG Gallery. See you in the next video.